Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 8 को च्याप्टर 4 को एक्सर्साइज 4.1 को पार्ट 4 भिडियो लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथसाथै भिडियो मन परेमा लाइक गर्न नभुल्नुहोला। यो क्वेसन च्याप्टर 4 को हामीले एक्सर्साइज 4.1 को क्वेसनहरूलाई हामीले क्वेसन नम्बर 5 सम्ममा चाहिँ योभन्दा अघिल्लो भिडियोमा सल्भ गरिसकेका थियौँ भने आज हामी क्वेसन नम्बर 4 देखिको क्वेसनहरूलाई सल्भ गर्नेछौँ। कृपया भिडियो कस्तो लाग्छ त्यही अनुसारको प्रतिक्रिया छोड्न भने नभुल्नुहोला। आज चाहिँ हामी के गर्छौँ त क्वेसन नम्बर 6 देखिको क्वेसनहरूलाई सल्भ गर्नेछौँ है त। अब क्वेसनलाई हेर्न सुरु गरिहालौँ, ढिला नगरिकन क्वेसनलाई हेरौँ है त। क्वेसन नम्बर 6 मा के कस्ता क्वेसन छन्? यसलाई सानो बनाइदिउँ। क्वेसन नम्बर 6 मा कस्तो खालको क्वेसन छ त भन्दाखेरि यसमा भनेको छ 8, 9, 10 उमेरका बालिकाहरूलाई रु 216 उनीहरूको उमेरको अनुपातमा बाँड्दा प्रत्येकले कति कति रुपियाँ पाउलान् भनेर हामीलाई क्वेसन सोधेको छ है। यहाँ चाहिँ तीनजना बालिकाहरू छन्, उनीहरूको उमेर भनेको एकजना 8 वर्षको, अर्को 9 वर्षको र अर्की कति वर्षको, 10 वर्षकी छन् भने अब जम्मा रुपियाँ भनेको 216 रुपियाँ छ। त्यो रकमलाई उनीहरूको उमेरकै अनुपातमा भन्नुको मतलब 8:9:10 को अनुपातमा बाँड्नु पर्यो हैन। यसरी बाँड्दाखेरि उनीहरूको प्रत्येकको भागमा कति कति रुपियाँ पर्लान् त्यो कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ। यसैलाई सल्भ गर्छौँ हामी अब है त। 6 नम्बरको यहाँ अब यसरी सुरु गर्छौँ हामी। यहाँ 8, 9, 10 वर्षका बालिकालाई उमेरको अनुपातमा बाँडिएको रकम भनेको उमेरको अनुपातमा कति रकम बाँडिएको छ त 216 रुपियाँ हैन त। अनि 8 वर्षको बालिकाले पाउने रकम भनेको 8x हुँदा उमेरकै अनुपातमा बाँड्ने भएपछि 8x नै हुने भयो है। 9 वर्षको बालिकाले पाउने रकम, यो चाहिँ यस्तो गर्नुको मतलब माथि जस्तो छ त्यही भन्न खोजेको, बालिकाले पाउने रकम भनेको 9 वर्षकोले पाउने 9x नै। त्यसै गरी 10 वर्षकोले पाउने कति हुन्छ त, माथिको जस्तै भन्न खोजेको है, 10x नै हुन्छ। अब प्रश्न अनुसार के हुन्छ त भन्दाखेरि तिनैजनाले 8 वर्षको बालिकाले, 9 वर्षको बालिकाले र 10 वर्षको बालिकाले पाउने रकम तिनैजनाले पाएको रकमलाई टक्क जोड्दाखेरि चाहिँ कति हुन्छ त 216 रुपियाँ हुन्छ भनेर हाम्रो क्वेसनमा भनेको छ हैन त। अब यसले जोड्दाखेरि 8x, 9x र 10x लाई जोड्दाखेरि कति हुन्छ त 27x हुन्छ। बाँकी रहेको 216 यहाँ बाँकी छँदैछ। अब यो 27 ले 216 लाई के गर्न जान्छ त भन्दाखेरि डिभाइड गर्न जान्छ है। के गर्न जान्छ? डिभाइड गर्न जान्छ। डिभाइड गर्दाखेरि यक्सको मान चाहिँ कति आउँछ भन्दाखेरि रु 8, 8 रुपियाँ चाहिँ यक्सको मान आउँछ। हामीलाई यक्सको मान सोधिएको हो? नो है। हामीलाई सोधिएको छ के 9 वर्षको बालिकाले, त्यसै गरी 8 वर्षको बालिकाले, 10 वर्षको बालिकाले कति कति रुपियाँ पाए भन्ने त्यो कुरा सोधेको छ। 8 वर्षको बालिकाले पाउने रकम भनेको उनले पाउने रकम भनेको त 8x हो नि, हो कि होइन? यक्सको मान आइसकेको छ। त्यही यक्सको मान 8 भएको कारणले 8 इन्टु 8 गर्दाखेरि 64 रुपियाँ चाहिँ 8 वर्षकी बालिकाले पाउँछिन् है। त्यसपछि 9 वर्षकी बालिकाले पाउने रकम, 9 वर्षको बालिकाले चाहिँ कति पाउँछ त भन्दाखेरि 9x पाउँछ होइन। 9x, 9 into x भनेको 8, 9 8 जा कति हुन्छ 72 रुपियाँ, 72 रुपियाँ चाहिँ 9 वर्षको बालिकाले पाउँछन् है। त्यसपछि 10 वर्षकी बालिकाले पाउने रकम भनेको 10 वर्षकोले अब कति पाउँछन् त भन्दाखेरि 10x नै, 10 इन्टु यक्स भनेको यक्सकोमा यक्स भनेको कति हो, यक्सको मान 8 आएको छ। 10 इन्टु 8 गर्दाखेरि चाहिँ कति हुन्छ त 80 रुपियाँ चाहिँ 10 वर्षकी बालिकाले पाउँछन्।
यसरी चाहिँ हामी यो कुरा पत्ता लगाउन सक्छौँ है त। अब त्यसै गरी अब नेक्स्ट क्वेसन हामी क्वेसन नम्बर 6कै खलाई हेर्छौँ। क्वेसन नम्बर 6 को खमा के छ त भन्दाखेरि विपिन, अमृत र आशिषले तीनजना केटाहरूको कुरा रहेछ यसमा हैन। विपिन, अमृत र आशिषले 2:5:6 को अनुपातमा लगानी गरी एउटा व्यवसाय सञ्चालन गरे। उनीहरूले 2:5:6 को अनुपातमा लगानी गरेर के सञ्चालन गरेको रहेछ त? व्यवसाय सञ्चालन गरेको रहेछ। एक वर्षपछि उनीहरूले रु 65 लाख आम्दानी गरे भनेको छ। एक वर्षपछि कति आम्दानी गर्यो? 65 लाख चाहिँ आम्दानी गर्यो। प्रत्येकले कति कति आम्दानी गर्यो होला? 2:5:6 को अनुपातमा उनीहरूले गरेको लगानी आम्दानी कति गरेको छ? 65 लाख। अब प्रत्येकले कति कति आम्दानी गर्यो होला प्रति व्यक्तिको हैन? विपिनको, अमृत र आशिष तिनैजनाको छुट्टै छुट्टै आम्दानी रकम चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ। त्यही कुरा अब हामी पत्ता लगाउँछौँ है त। 6 को ख, यहाँ विपिन, त्यसपछि अमृत र आशिषले गरेको लगानीको अनुपात भनेको 2:5:6 छ हो नि। त्यसपछि वार्षिक जम्मा आम्दानी भनेको उनीहरूको एक वर्षमा चाहिँ कति आम्दानी गरियो त भन्दाखेरि 65 लाख रुपियाँ चाहिँ आम्दानी गरेको छ। विपिनको आम्दानी 2x हुँदा, विपिनको आम्दानी 2x हुँदाखेरि चाहिँ अमृतको आम्दानी चाहिँ के हुन्छ त भन्दाखेरि 2:5:6 भएको कारणले अमृतको आम्दानी भनेको 5x हुन्छ। त्यसपछि आशिषको आम्दानी भनेको 6x हुन्छ। प्रश्न अनुसार तिनैजनाको आम्दानी 2x plus 5x plus 6x तिनैजनाको आम्दानीलाई जोड्दाखेरि चाहिँ कति आउँछ त भन्दाखेरि 65 लाख चाहिँ तिनैजनाको आम्दानी हो नि, हो कि होइन? अब यसमा 2x, 5x र 6x लाई जोड्दाखेरि 13x 65 लाख छ यतापट्टि। यो यक्स र 13 मल्टिप्लाई भएको छ भने बराबर भन्दा यता आउँदाखेरि यो के हुन्छ, डिभाइड गर्न आउँछ। अब 65 लाखलाई 13ले डिभाइड गर्दाखेरि यक्सको मान चाहिँ कति आएको छ त, यसले भाग गर्दाखेरि कति आयो त 5 लाख, 5 लाख चाहिँ हाम्रो यक्सको मान आएको छ। अब यति नै एन्सर हो त? होइन, पक्कै पनि होइन। यसमा के कुरा थप्नु पर्यो, अब विपिनको, अमृतको अनि त्यसपछि नाम के छ होइन, उनीहरूको छुट्टै छुट्टै आम्दानी हामीले पत्ता लगाउनु पर्यो। विपिनको आम्दानी भनेको कति हो, 2x हो। यक्सको मान आइसकेको छ, 2 इन्टु 5 लाख गर्दाखेरि 10 लाख चाहिँ कति, 10 लाख चाहिँ विपिनले आम्दानी गरेको रहेछ। त्यसपछि अमृतको आम्दानी भनेको 5x, अमृतको आम्दानी 5x, 5 into यक्सको मान 5 लाख गर्दाखेरि 25 लाख चाहिँ कसले आम्दानी गरियो त, अमृतले। त्यसपछि अर्को आशिषको आम्दानी छ लास्टमा सबैभन्दा धेरै आशिषले 6x आम्दानी गरेको थियो। उसको लगानी नै 6 अनुपातमा 6 भएपछि उसको 6x हुने भयो, अर्थात् लगानी बढी भएपछि आम्दानी पनि बढी नै हुने भयो। 6 इन्टु 5 लाख गर्दाखेरि 30 लाख चाहिँ आशिषले आम्दानी गरेको रहेछ। यसरी चाहिँ हामी यसलाई पत्ता लगाउन सक्छौँ। भिडियोलाई लाइक गर्न नभुल्नु होला है। त्यसपछि अब हामी जान्छौँ क्वेसन नम्बर 7 तर्फ है त। क्वेसन नम्बर 7 मा कस्तो छ त, 7 मा भनेको छ एले भन्दा बीले दोब्बर र बीले भन्दा सीले तेब्बर रकम जम्मा गर्दा रु 98,460 जम्मा भयो भनेको छ है। एले भन्दा बीले डबल के गरेको छ, जम्मा गरेको छ, र बीले भन्दा सीले तेब्बर जम्मा गरेको छ। अब जम्मा गर्दाखेरि जम्मा चाहिँ कति भयो, तिनैजनाको मिलाएर ए बी र सीको तिनैजनाको तिनैवटाको मिलाएर चाहिँ कति भयो त भन्दाखेरि 98,460 जम्मा भयो भने प्रत्येकले कति कति रकम जम्मा गरे होलान् भनेर हामीलाई सोधेको छ। अब यो क्वेसनलाई सल्भ गर्छु है त। 7 को क, 7 को क कता छ, यता छ। एले जम्मा गरेको रकम यक्स हुँदा एले जम्मा गरेको रकम यक्स हुँदाखेरि बीले जम्मा गरेको रकम कति हुन्छ? टु यक्स हुन्छ। किन त भन्दाखेरि एले भन्दा बीले कति जम्मा गरेको छ, बढी जम्मा गरेको छ त भन्दाखेरि एले भन्दा बीले दोब्बर भनेको छ, त्यही भएर टु यक्स हुन्छ। एले यक्स जम्मा गरेको छ भने बीले टु यक्स हुन्छ, दोब्बर। अब सीले जम्मा गरेको रकम भनेको बीको भन्दा तेब्बर भनेको छ, बीको नै टु यक्स छ भने तेब्बर भनेको त 3 गुणा थ्रीले मल्टिप्लाई गर्नु पऱ्यो नि त, होइन? यसरी थ्रीले मल्टिप्लाई गर्दाखेरि टू थ्री चाहिँ कति हुन्छ? सिक्स यक्स हुन्छ। अब प्रश्नअनुसार के हुन्छ त भन्दाखेरि जम्मा रकम भनेको उनीहरूको कति छ? 98,460 रुपियाँ। प्रश्नअनुसार के हुन्छ त भन्दाखेरि ए, बी र सी तिनैजनाले जम्मा गरेको रकम जोड्दाखेरि जम्मा कति भएको थियो? 98,460 रुपियाँ। अब यसलाई जोड्दाखेरि कति हुन्छ? नाइन एक्स हुन्छ। बाँकी रहेको यो 98,460लाई नाइनले डिभाइड गर्दाखेरि यक्सको मान चाहिँ कति आएको छ त? 10,940 रुपियाँ चाहिँ यक्सको मान आएको छ। अब यो भनेको के हो? एले जम्मा गरेको रकम हो। किन त भन्दाखेरि एले जम्मा गरेको रकम त यक्स हो नि, होइन? अब बीले जम्मा गरेको रकम भनेको टु यक्स हो। फेरि बीले जम्मा गरेको रकम टु यक्स, टु इन्टु 10,940 गर्दाखेरि 21,880 रुपियाँ चाहिँ बीले जम्मा गरेको रकम रहेछ। यसरी चाहिँ हामी यो पत्ता लगाउन सक्छौँ। त्यसपछि नेक्स्ट भनेको सीले जम्मा गरेको रकम। सीले जम्मा गरेको रकम भनेको त सिक्स एक्स हो नि त, होइन? सिक्स एक्स हो। सिक्स इन्टु यक्सको मान कति छ? 10,940 रुपियाँ छ। छलाई 10,940ले गुणन गर्दाखेरि, मल्टिप्लाई गर्दाखेरि कति हुन्छ त? 65,640 चाहिँ हाम्रो सीले जम्मा गरेको रकम रहेछ। यसरी चाहिँ हामी यो कुरालाई पत्ता लगाउन सक्छौँ। बाँकी हिसाब हामी अर्को भिडियोमा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। आजको लागि यति नै गर्छौँ। हस् त, धन्यवाद।